प्रधानमन्त्री सुशिला कार्कीले काठमाडौँका विभिन्न अस्पतालमा गएर जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूसँग भेटघाट गर्नुभएको थियो र उक्त भेटघाटका क्रममा थुप्रै घाइतेहरूसँग उहाँले कुराकानी पनि गर्नुभएको थियो, जुन यति बेला सामाजिक सञ्जालमा भाइरल समेत भइरहेका छन्। थुप्रै जेनजी आन्दोलनका क्रममा घाइतेहरूले प्रदेश संरचना खारेजीदेखि मुलुकलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति आवश्यक रहेको सम्मका माग राखेका थिए। यो देख्दै हुनुहुन्छ दर्शकवृन्द, स्क्रिनमा हामी देखाइरहेका छौँ। नवनियुक्त प्रधानमन्त्री सुशिला कार्की विभिन्न अस्पतालको निरीक्षणमा हिजो निस्किनु भएको थियो र उक्त निरीक्षणका क्रममा उहाँले विभिन्न बिरामीहरूलाई भेटेर उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित अब अन्तरिम सरकारबाट तपाईहरूको अपेक्षा के छ भन्ने हिसाबले पनि कुराकानी गर्नुभएको थियो, जहाँ थुप्रै जेनजीहरूले प्रदेश संरचना खारेजीदेखि जेनजी आन्दोलनका क्रममा आफूहरूका एजेन्डालाई नबिर्सिन र अन्तरिम सरकारलाई सफलतापूर्वक अघि बढाउन नवनियुक्त प्रधानमन्त्री सुशिला कार्कीलाई सुझाव दिनुभएको थियो। यो हिजो ट्रमा सेन्टर, त्यसैगरी सिभिल हस्पिटल, त्यसैगरी विभिन्न प्रहरी भत्किएका प्रहरी संरचनाहरूको पनि हिजो प्रधानमन्त्री सुशिला कार्कीले निरीक्षण गर्नुभएको थियो र निरीक्षणका क्रममा उहाँले विभिन्न बिरामीहरूसँग समेत कुराकानी गर्नुभएको थियो। हामी निरन्तर रूपमा तपाईहरूलाई जानकारी दिइरहेका छौँ दर्शकवृन्द, स्पेस फोके टेलिभिजन मार्फत। यति बेला दृश्यमा तपाईहरू देख्न सक्नुहुनेछ, हिजो प्रधानमन्त्री सुशिला कार्की यसरी अस्पताल पुग्नु भएको थियो र त्यहाँ अस्पताल पुगेर उहाँले बिरामीका आफन्त र बिरामीहरूसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्नुभएको थियो र बिरामीलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको थियो। दर्शकवृन्द, हामी निरन्तर रूपमा तपाईहरूलाई जानकारी गराइरहेका छौँ र प्रधानमन्त्री कार्कीले अस्पतालमा गएर जेनजी आन्दोलनका घाइतेहरूलाई समेत भेट्नु भएको थियो। जेनजी आन्दोलनका घाइतेले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशिला कार्कीलाई मृतकको बलिदानीको कदर गर्न सचेत गराएका थिए। शनिबार घाइते भेट्न अस्पताल पुगेकी प्रधानमन्त्री कार्कीलाई जेनजी पुस्ताको आन्दोलनका क्रममा घाइतेहरूले अबको पुस्ताले फेरि यस्तो किसिमको आन्दोलन गर्न नपर्ने गरी कदम चाल्न समेत सचेत गराएका थिए। जवाफमा प्रधानमन्त्री कार्कीले जेनजीको एजेन्डालाई सार्थकता दिने गरी काम गर्ने वचन दिनुभएको छ। सर्वप्रथम प्रधानमन्त्री सुशिला कार्की धेरै घाइते रहेको ट्रमा सेन्टर पुग्नु भएको थियो र त्यस पश्चात सिभिल अस्पताल पनि उहाँ पुग्नु भएको थियो। यो प्रधानमन्त्रीको अस्पताल निरीक्षणका क्रममा थुप्रै जेनजी आन्दोलनका घाइतेहरूले सिभिल अस्पतालको बेडबाट, ट्रमा सेन्टरको बेडबाट प्रधानमन्त्री कार्कीलाई भनेका छन्, हामीले जे माग राखेर आन्दोलन गर्यौं र क्षति बेहोर्यौं, अबको पुस्ताले यस्तो गर्न नपरोस्, मृतकको बलिदानीलाई सरकारले कदर गर्ने गरी काम गरोस्। आन्दोलनमा कुनै कुनै घाइतेहरूको शरीरमा 8 ठाउँमा गोली लागेको समेत यो निरीक्षणका क्रमबाट खुलेको छ र जेनजी पुस्ताहरूका घाइतेहरूले उक्त अपील गरिसके पश्चात प्रधानमन्त्री कार्कीले जेनजी युवाले गरेको त्यागलाई सम्मान मिल्ने गरी काम गर्ने आश्वासन दिनुभएको छ। उहाँले मैले तपाईहरूको पीडा बुझेको छु, तपाईहरू हात हतियार बिना प्रदर्शनमा उत्रिनुभयो, तर राज्यबाट गोली वर्षाउनु गलत भयो, प्रधानमन्त्री सुशिला कार्कीले भन्नुभएको थियो। तपाईहरूको त्यागलाई सम्मान मिल्ने गरी काम गर्छु, उहाँले घाइतेहरूसँग भन्नुभएको हो। दर्शकबिन, यति बेला सिभिल अस्पतालमा 10 घाइते छन्, यीमध्ये 4 आइसियुमा छन्। प्रधानमन्त्री कार्कीले आइसियु बाहिर रहेका 6 घाइतेलाई भेट्नु भएको हो। अर्का घाइते अरू आइसियुमा उपचाररत घाइतेहरूलाई उहाँले हिजो भेट्न पाउनु भएन र घाइतेहरूले प्रधानमन्त्री आफूहरूलाई भेट्न आएकोमा खुसी लागेको भन्दै देश अब प्रधानमन्त्रीकै हातमा रहेकोले राम्रो गरेर देशलाई निकास दिनका लागि आग्रह गरेका थिए। प्रधानमन्त्री कार्कीले पनि मृतक र घाइतेको योगदानको सम्मान गर्ने गरी अघि बढ्ने दोहोर्याउनु भएको थियो। उहाँले तपाईहरूले देशको नेतृत्व परिवर्तनका लागि गोली खानुभयो, म प्रधानमन्त्रीको हैसियतमा छु, अब तपाईहरूको घाउमा मलहमपट्टि लगाउने र तपाईहरूको एजेन्डालाई सार्थक बनाउने काम गर्छु, प्रधानमन्त्री कार्कीले घाइतेहरूलाई ढाडस दिँदै भन्नुभएको थियो। तपाईहरूको योगदानलाई सम्मान हुने गरी नेतृत्व गर्छु, सबै मिलेर देशलाई राम्रो बनाउनतिर लाग्नुपर्छ, प्रधानमन्त्री कार्कीले भन्नुभएको थियो।